खास के भएको?
के हो कुशलजी?
को हुनुहुन्छ तपाईँको आफन्त?
ए यहाँ बाटोमा मैले एकजना बहिनीलाई भेटेँ कि
अँ।
परदेखि मैले वाच गरेर आएँ, खल्च्याङ खुल्च्याङ गरिरहनु भएको छ।
ए हामी त होइन, तपाईँलाई पर्खिँदा पर्खिँदा म त को आफन्त होला भनेर
यो बहिनी अशक्त हुनुहुँदो रहेछ। अब यो यस्तो अशक्त अवस्थामा अब यो हिँडिराख्नु भएको थियो कि, त्यो भएर उहाँलाई के रहेछ उहाँको बारेमा अलिकति बुझौँ भनेर नि यहाँ ठिक्क अब यहाँ हामी पनि भ्लगिङ गर्दै हिँडिरहेको थियौँ।
लु यता बस्नु, यता बस्नु, यता बस्नु, यता। अँ।
उहाँलाई अब भेटियो, खास उहाँको के रहेछ बुझ्नु पर्यो।
ए।
दर्शकबिन, भर्खरै हामीले एकजना बहिनी बाटोमा भेट्यौँ, एकदमै त्यो पनि यो घनाघोर जङ्गल छेउमा बाटोमा खोल्च्याङ खोल्च्याङ अवस्था गर्दै एकदम अशक्त अवस्थामा हिँडिराख्नु भएको थियो घाममा। पक्कै पनि यो बहिनी चाहिँ सहाराविहीन हुनुपर्छ भन्ने लागेर यहाँ केही कुरा बुझ्नका लागि लिएको छौँ।
सोधौँ न पहिला।
बाँकी हेरौँ उहाँको के रहेछ, उहाँको वास्तविकता के रहेछ हामी बुझ्न चाहन्छौँ। प्लिज तलमा रहनुहोस् र केही कुरा उहाँलाई हामी बुझ्छौँ।
बहिनी इन्टरभ्यू गर्दा हुन्छ तपाईँको? इन्टरभ्यू गर्नु त।
हामी केही कुरा यहाँलाई बुझ्न सक्छौँ नि, बुझ्दा हुन्छ नि होइन बहिनी?
कहाँबाट आउनुभएको तपाईँ खास भन्नु त?
तपाईँलाई
कहाँबाट आउनुभएको?
जिन्दगी कटाइरहनु भएको छ यति बेलासम्म कसरी बिताउनु हुँदैछ? दुःख त दुःख छ, तपाईँको सहारा त कोही रहेनछ,
दुःख त दुःखै छ, अब बाँच्नै पर्यो, नखाए पनि त बाँच्नै पर्यो।
भोकै तिर्खै प्यासै तपाईँलाई सहयोग गर्ने पनि कोही छैन। तपाईँको आफन्तहरूले तपाईँलाई सोध्दैन यस्तो अवस्थामा के खाँदैछस्, के लाउँदैछस्,
कोही छैन,
कसैले तपाईँलाई सोधेन है यत्रो दुःख देखेर पनि।
सोध्दैन।
दर्शक बहिन, अति दुःख लाग्दो यो दृश्य यो बहिनीको। वास्तवमा भन्छन् आफन्तहरू पनि हुँदा खाँदा हुँदा पाउँदा मात्रै हुन्छन्, नहुँदा कोही हुँदैनन्। सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ भनेको सायद यही होला दर्शक प्रेम।
19।
हेलो।
हेलो नमस्कार, माया घर हो हजुर।
हजुर हो त।
मैले अघि पनि फोन गरेको थिएँ कि हाम्रो त्यो नेटवर्कले काम गरेन, अलिकति हामी जङ्गलनिर थियौँ होइन,
हजुर।
पथरी यो नजिकै थियौँ अघि हामी, अहिले पनि पथरीमा छौँ। एकजना महिला, यो अशक्त महिला हामीले बाटोमा भेट्यौँ।
हजुर।
कोही
हजुर।
उहाँको चाहिँ सहाराविहीन हुनुहुँदो रहेछ, चाहिँ लेटाङमा बस्नुहुन्थेछ, त्यहाँ चाहिँ अब एक्लै बस्नुहुन्थेछ, अपाङ्ग जस्तो मतलब खुट्टा नचल्ने, काम गर्न नसक्ने अवस्थाको हुनुहुँदो रहेछ।
नभएको,
हजुर। हजुर।
अनि त्यहाँ घरबेटीले 5-6 महिनाको 6-7 महिनाको भाडा तिर्न बाँकी रहेपछि कि त भाडा तिर्नु न त खाली गरिदिनु भनेर पैसा आजै ल्याउनु भोलि ल्याउनु भनिदिएपछि त्यहाँबाट निक्लिएर निकालिदिएको जस्तो रहेछ।
हजुर।
उहाँ चाहिँ भौतारिरहनु भएको छ बाटोमा। अलिकति तपाईँहरूले अब सहारा दिनुहुन्थ्यो कि भनेर फोन गरेको हजुर।
हजुर। उहाँको कोही हुनुहुन्न आफन्त?
उहाँको कोही नभएको रहेछ, अब भए पनि म सहयोग नगर्ने, म वास्तै नगर्ने त्यस्तो।
कोही
ए के छ अब हजुरहरूबाट त हामीलाई चाहिए पत्रो होइन।
हामी के छ उहाँलाई त्यहाँ तपाईँको कार्यालय संस्थासम्म ल्याइदिँदा हुन्छ?
हुन्छ, तर केही नगरपालिका अब पछिबाट हेऱ्यो भने पछि अब त्यहाँ के छ हजुर, वाडा छ कि चाहिँ है तपाईँको चाहिँ
यहाँ अहिले त अब उहाँलाई हामीले बाटोमा भेटेको हो होइन, अब केही त्यस्तो आधारहरू छैन।
हो। हजुर।
अब उहाँले सत्य तथ्य भन्नु नै भएको हो होइन, त्यस्तो ढाँटेको झुटेको कुनै कुराहरू होइन तत्कालको लागि।
तत्कालको लागि त्यहाँ।
हजुर हो कि त्यहाँ हाम्रो यहाँ अब यस्तो हुन्छ नि त, हाम्रो पनि केही अब आधार हुनुपर्छ क्या। अब जस्तो गाउँपालिका अथवा वाडाहरू कुन कुन ठाउँमा भेटेको हो नि, गाउँपालिका वडा केही त हुन्छ नि त, वडा कार्यालय के हुन्छ त्यहाँबाट चाहिँ उहाँले चाहिँ व्यवहारिक अवस्थामा चाहिँ त्यस्तो त्यस्तो भनेर।
ए ए ए एउटा जे होस् सिफारिस जस्तो चाहियो नि त।
हजुर, सिफारिस प्रहरी कमिटी दादाको भए पनि अब कागजको भए पनि अलिकति गरेर।
ए हुन्छ, ल ल हामी त्यति गरेर ल्याइदिन्छौँ। हुन्छ हुन्छ। नगरपालिका वार्ड नम्बर 1 को कार्यालयमा छौँ। कार्यालयका अध्यक्ष जनप्रतिनिधि प्रमुख भीमकुमार राईज्यू हुनुहुन्छ। उहाँ समक्ष हामीले ती बहिनी जो व्यवहारिक अवस्थामा बाटोमा भेटिएको थियो उनलाई चाहिँ यहाँ लिएर हामी आयौँ र एकदमै अध्यक्षज्यूले चाहिँ एकदम तदुपकर साथ एकदमै यो कुरालाई चाहिँ सहयोगको आफ्नो जिम्मेवारी एकदमै होइन हृदयबाटै उहाँले चाहिँ स्वीकारेर उहाँलाई सहयोग गर्ने भावना देखाउनु भएको छ। अध्यक्षज्यू, जस्तो हामीले यहाँ यो बहिनीलाई अब उद्धारको लागि यहाँ लिएर आयौँ, अब यो बहिनीलाई हामी कसरी व्यवस्थापन गर्न सकिन्छ होला भनिदिनुहोस् न।
धन्यवाद सरहरूलाई सबैलाई चाहिँ नमस्कार। खास गरिकन सरहरूले हाम्रो उमा राजवंशी बहिनी जो 32 वर्ष उमेर भएकी बहिनी जो चाहिँ शारीरिक रूपमा हिँड्नु नसक्ने अशक्त पनि हुनुहुँदो रहेछ। इटहरीबाट यहाँ चाहिँ सञ्चार क्षेत्रमा काम गर्दै आउनुभएका हाम्रो सरहरूले यहाँ यो बहिनी चाहिँ व्यवहारिक अवस्थामा फेला परेको चाहिँ यो एकजना पथरी संसार 1 नम्बर वडा व्यवसायी बहिनीले नै जानकारी दिए पश्चात तपाईँहरू आएर यो बहिनीलाई उद्धार गर्नको निमित्त यस वडामा लिएर आउनुभएको छ। यो बहिनीको एक प्रकारले हेर्ने हुँदाखेरि अब चाहिँ विवाह भएको कुरा पनि चाहिँ आएको छ। उनको श्रीमानको नाम राम राजवंशी भन्ने कुरा आयो। त्यसै गरेर उनको माइतीको बुवाको नाम मदन राजवंशी, त्यसै गरेर आमाको नाम शान्ति राजवंशी र उनको चाहिँ 13 वर्षको एउटा छोरो र 11 वर्षको छोरी पनि भन्ने खालको कुरा आए पश्चात सरले मलाई दिनुभएको जानकारी र यी बहिनीलाई यहाँ मैले भेटिसके पश्चात यो बहिनीको चाहिँ के गर्दा चाहिँ अझ उद्धार हुन्छ भन्दाखेरि यी बहिनीले चाहिँ सामाजिक सुरक्षा भत्ता पनि प्राप्त गर्दै आएकी रहेछन्। उनको नवीकरण पनि गर्नुपर्ने अवस्था छ। यो चाहिँ भदौ मसान्तसम्ममा नवीकरण गरेन भने उनले चाहिँ पाउँदै आएको राज्यबाट पाउँदै आएको सामाजिक सुरक्षा भत्ता पनि पाउँदैनन्। त्यस कारणले गर्दा यो समयभित्र भदौ मसान्तसम्ममा चाहिँ उनको चाहिँ भत्ताको नवीकरण गरिसक्नु पर्ने हुन्छ। त्यसै गरेर उहाँको चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्षसँग पनि मेरो एक प्रकारले चाहिँ हाम्रो वडा अध्यक्षसँग चिरन गुरुङसँग मेरो अघि संवाद पनि भएको छ। उहाँ काठमाडौँ हुनुहुँदो रहेछ। उहाँको यो बहिनीको घर चाहिँ कानेपौरी गाउँपालिका वार्ड नम्बर 2 दलेली बजार भन्ने खालको कुरा आयो। उहाँको माइतीको पतिसँग चाहिँ उहाँको चाहिँ वियोग भएर एक्लै एक वर्षदेखि लेटाङमा बस्दै आउनु भएको। लेटाङमा चाहिँ एकजना दर्जीको घरमा बस्दै आउँदा उहाँलाई निकालेर उहाँ व्यवहारिक अवस्थामा भएको अवस्थामा यहाँ चाहिँ हाम्रो चाहिँ कुशल किराँती सरको नेतृत्वमा अरू 3जना सरहरूले समेत यो वाडा कार्यालयमा लिएर यी बहिनीको उद्धार गर्ने सन्दर्भमा यहाँ लिएर आउनुभएको छ। यी बहिनीलाई हामी सम्बन्धित ठाउँमा उनको चाहिँ माइतीको घरमा उहाँको पतिलाई पनि खोजबिन गरेर पुर्याउने समेत म प्रतिबद्धता गर्छु। र अहिले मैले भर्खरै पनि हाम्रो चाहिँ सरहरूकै सामुन्ने पनि मैले डिएसपी साहबसँग यो पथरी संसारे नगरपालिका वडा नम्बर 1 मा रहेको इलाका प्रहरी कार्यालय यो चाहिँ पथरीको प्रमुख डिएसपी मोहन विक्रम दाहालज्यूसँग मेरो संवाद भएको छ। उहाँले अहिले डिएसपी कार्यालयमा लिएर आउनुहोस्, उहाँको अवस्था पनि हेरौँ र उहाँको चाहिँ ठेगानामा चाहिँ हामीले ती बहिनीलाई चाहिँ पुऱ्याएर उद्धार गरौँ भन्ने खालको उहाँको कुरा छ। अब हामी हाम्रो चाहिँ कुशल सर लगायत हाम्रो सरहरू र बहिनी हामी सबैजना इलाका प्रहरी कार्यालय पथरीमा जान्छौँ र बहिनीको उद्धारको निमित्त हामी त्यहाँ पुगेर डिएसपी साहबसँग बसेर हामीले चाहिँ के गरेर चाहिँ जाँदाखेरि बहिनीको उद्धार हुन्छ, त्यो उद्धारको निमित्त हामी सबैजना लाग्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्दै मलाई पनि यो कार्यालयमा आएर सरहरूले यी बहिनीको चाहिँ एउटा चाहिँ उद्धार गर्नुपर्छ भनेर यत्रो टाढोबाट आएर यहाँहरूले पनि यो मानव उद्धारमा लाग्नुभएको छ। यो एउटा बहिनीको उद्धारको लागि यत्रो टाढोबाट तपाईँले आएर समय प्रदान गर्नुभएको छ। कुशल सर लगायत अन्य सरहरूलाई पनि म धन्यवाद प्रकट गर्दै यो बहिनीको उद्धारको लागि तपाईँ हामीले चिने जानेको कोही पनि हुनुहुन्छ भने यी बहिनीको चाहिँ एकदमै घरसम्म उहाँको पतिलाई समेत भेटाउने र उहाँको माइतीको चाहिँ घरसम्म पुर्याउने काम हामीबाट हामी सबैले गरौँ भन्ने म चाहिँ प्रतिबद्धता व्यक्त गर्दै अरू चिन्ने जान्नेले पनि यो विषयमा कमसेकम हामीलाई सरहरूले चाहिँ अहिले चाहिँ यो विषयमा चाहिँ कमसेकम केही सामाजिक सञ्जालमा बहिनीको फोटो समेत लाएर मलाई केही शब्दहरू चाहिँ उहाँहरूले चाहिँ भनौँ न राख्ने चाहिँ एउटा चाहिँ समय दिनुभएको छ। यहीँ कमेन्ट गरेर उहाँको चाहिँ नाम नम्बर अथवा उहाँको चाहिँ परिवारको चाहिँ नाम नम्बरहरू यहीँ उहाँलाई चाहिँ पोस्ट गरिदिनु भयो भने सजिलो हुन्थ्यो हामीलाई पनि उहाँहरूको ठेगानासम्म पुग्नको लागि। यो गर्दै निमित्त पनि उहाँको परिवारजनले यो यदि भिडियो हेर्दा आफ्नो छोरी अथवा आफ्नो श्रीमती भन्ने कुराहरू चिन्जान गर्नुभएको छ भने, जान्नुभएको छ भने यो एड्रेसमा यहाँले पठाएर कमसेकम पनि आफ्नो चाहिँ छोरीलाई आफ्नो चाहिँ अथवा चाहिँ श्रीमतीलाई कमसेकम यो ठाउँमा आएर तपाईँले लिन सक्नुहुन्छ भन्ने म जानकारी गराउँदै यहाँ सबैलाई फेरि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द नमस्कार। हामीले यो उमा बहिनीलाई इटहरीको माया घरमा लिएर शरण दिने भनेर तपाईहरुलाई प्रतिबद्धता दिए पनि यहाँका जनप्रतिनिधि र इलाका प्रहरी कार्यालय पथरीका डिएसपीसँग कुराकानी गर्दाखेरि त्यहाँको प्रशासन जनप्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले नगरपालिकासँग समन्वय गरेर उहाँहरूले चाहिँ दमकमा चाहिँ राख्ने भन्ने खालको एक किसिमको कुरा भइसकेपछि हामीले यो भिडियो बनाइसकेपछि इलाका प्रहरी कार्यालय पथरी र पथरी नगरपालिकाका पथरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भीमकुमार राईको रोहबरमा हामीले जिम्मा दिएर चाहिँ आएका छौँ। र यदि तपाईहरूले पनि यो बहिनीको भिडियो हेरिसकेपछि अलिकति सहयोग गरौँ, उहाँलाई चाहिँ उपचारमा केही साथ सहयोग दिउँ भन्ने तपाईहरूलाई मन लाग्छ भने प्लिज तपाईहरूले साथ सहयोग गर्न सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि थोरै भए पनि यो बहिनीको निमित्त सहयोग रकम उठ्यो भने उहाँको उपचारको लागि निकै नै सहयोग मिल्ने थियो भन्ने अपेक्षा पनि हामी गर्दछौँ। र केही दिनपछि हामी दमक पनि गएर भेट्नेछौँ। दमकमा गएर उहाँको अवस्था स्थिति कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ र इलाका प्रहरी कार्यालय पथरी र त्यहाँका जनप्रतिनिधि मेयर उपमेयरहरूको कुरा सुन्दाखेरि उहाँहरूले के वचन पनि दिनुभएको छ भने उहाँहरूको यो बहिनीको उपचार निःशुल्क रूपमा पनि उपचार गराउन लगाउने डाक्टर सुनिल लाई भनेर चाहिँ उहाँहरूको चाहिँ उपचार स्वास्थ्य उपचारमा चाहिँ अलिकति निःशुल्क गराएर चाहिँ उहाँको उपचार चाहिँ चाँडोभन्दा चाँडो गराउन लगाउने भन्ने खालको कुरा पनि आएको छ। के हो कुरा, के कस्तो छ, अवस्था के कस्तो रहेको छ र कुन तरिकाले उहाँलाई दमकमा राखिएको छ, केही दिनपछि तपाईँहरूलाई त्यो भिडियो पनि हामी उपलब्ध गराउने नै छौँ। र यदि यो भिडियो हेरिरहनु भएको छ र साथ सहयोग गर्न चाहनुहुन्छ भने प्लिज साथ सहयोग गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सहयोगको अपेक्षासहित सेयर गरिदिनु हुनेछ भन्ने पनि हामीले अपेक्षा गर्दछौँ।